हामी बुढाबुढी यसरी मरी मरी परालु हुम्न लाग्छौँ, यी गोरु बाँध्न नसकेर।
बेलुकाले के गर्नुभएको होला?
यो दोलखा जिल्लाको बैतेश्वर 8 हो। पहिले खेतबारीमा अर्मपर्म गर्ने, रोपाई बाउसेमा हाँसो ठट्टा गुन्जिने, धान थन्क्याउने बेलामा युवाहरूको भिड लाग्ने ठाउँ। तर आजभोलि त्यही गाउँ सुनसान जस्तै भएको छ। एकपछि अर्को गर्दै घरका छोराछोरी सहरतिर बस्न थाले। जोसुकै पनि विदेशिएका छन्, बचेका छन् त केवल बुढा बाआमाहरू, जसले कहिले काँध कहिले कुटो कोदालोको भरमा खेत सम्हालिरहेका छन्। कार्तिक 12 गतेदेखि परेको लगातार भारी वर्षाले काटेर राखिएको धान भिजेर क्षति भयो। अहिले बाँकी बाली उठाउन पनि जनशक्ति अभावका कारण ती बुढा बाआमालाई धौधौ छ।
अब गाउँघरमा खेती गर्ने कोही छैनन्। हेर्नुहोस्, अब भएकै घरहरू यसो झाब्रे झुब्रे घरहरू पनि सबै ताल चलाएर सबै नेपाल पसे। हेर्नुहोस्, अब हामीले त अर्म पर्म गरेर पहिला त गर्थ्यौँ, अहिले गर्न नसक्ने भयो हजुर। अहिले अब हामीलाई दुःख महा दुःख परेको छ। हेर्नुहोस्, अब के गरेर खाने हो, के गरी जिन्दगी एकमुठी सास बिताउनलाई गाह्रो छ हेर्नुहोस् हामीलाई। हेर्नुहोस्, अब भन्नु पर्दाखेरि मैले अब अर्म पर्म गरेर यसो ऐँचो पैँचो त गरिन्थ्यो, अहिले त्यही पनि पाइँदैन। हेर्नुहोस्।
दोलखा भौगोलिक दृष्टिकोणले अधिकांश भेग दुर्गम पर्दछ। दुर्गम भएकै कारणले पनि गाउँ छोड्नेहरूको लर्को छ। 2068 सालको तथ्याङ्क अनुसार दोलखाको कुल जनसङ्ख्या 1,86,557 थियो। 2078 सालमा 1,72,726 पुगेको छ। जिल्लाको जनसङ्ख्या पनि पछिल्लो 10 वर्षको अवधिमा 13,831ले घटेको केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको प्रारम्भिक तथ्याङ्क अनुसार रहेको छ। गाउँका बुढापाका हामीले दिनभरि केही गर्न सक्दैनौँ, हातगोडा थला बस्न थालिहाले, गाउँमा छोराछोरी फर्किएनन् भने यो माटोको सुगन्ध, यो खेतबारीमा अन्न फल्ने इतिहासका पानामा मात्र बाँकी रहने चिन्ता व्यक्त गर्छन्।
आफ्नो आफ्नो ठाउँमा आफ्नो निलाम गर्ने भन्ने कुरो त्यो ठाउँमा गइसकेका छन्। अब त्यो भएर पछि चाहिँ नि खेतीपाती यहाँ गर्न आउने हो कि बाँझो बस्ने हो भन्ने कुराहरू त्यसमा छ, हो कि होइन? अब यहाँ आएर चाहिँ नि खेतीपाती गर्ने हो कि बाहिर बाहिरै बस्ने हो, त्यसको कुरो त्यही छ।
गाउँघरमा जात्रा पूजा हुँदा रातभर केटाकेटीले नाचगान गर्दै उज्यालो बनाउँथे, बिहान भएको पनि पत्तै हुँदैन थियो। तर आजकल बुढापाका मात्रै भएकोले जात्रा पूजामा रात कटाउन मुस्किल पर्ने स्थानीय बताउँछन्।
कोही छैनन् गाउँमा, सबै बुढापाका मात्रै छन्, केटाकेटी कोही छैनन्, छोराछोरी आफ्नो आफ्नो व्यस्त। अब जात्रा लाउनु भनेको अब दुई सबै बुढापाका बुढापाका मात्रै छौँ, रात कटाउनै गाह्रो, के गर्ने। खेतीपाती लाउने बेला त्यस्तै, उठाउने बेला त्यस्तै, कोही छैनन् घरमा।
यता स्थानीय सरकारले भने राज्यले नयाँ नयाँ अवधारणा ल्याएमा मात्रै युवालाई विदेशिनबाट रोक्न सकिने बताउँछन्। स्थानीय तहबाट गर्नुपर्ने सहयोग गरेको बताउँदै राज्यकै तर्फबाट युवा लक्षित नयाँ अवधारणा ल्याउन जरुरी छ।
यहीँ आफै आत्मनिर्भर हुनु भनेर बैतेश्वरले आफ्नो लगानीमा, बैतेश्वरको लगानीमा चाहिँ हाम्रो युवाहरूलाई साबुनको मेसिन किनिदिएका छौँ वडा नम्बर 7मा। अनि यस्तै हामीले बेकरी तालिमहरू दिएका छौँ। युवाहरूले चाहेको जति त अब हामीले दिन सकेको छैन, राज्यले बनाउन सकेको छैन। यो त हाम्रो सानो गाउँपालिका हो, गाउँपालिकामा सीमित बजेट हुन्छ, त्यसमा सबैलाई मिलाएर लानुपर्छ। त्यो कारणले चाहिँ हामीले अलिअलि आफूले गर्न सक्ने जति गरेका छौँ बैतेश्वर गाउँपालिकाको तर्फबाट।
गाउँमा मानव स्रोतको कमीले खेतीयोग्य जमिन दिनदिनै बाँझो बन्दैछ। युवा शक्ति सहर र विदेशतिर जाँदा गाउँमा न त उत्पादनशील हात बाँकी रहेका छन्, न त कृषि विस्तार हुने वातावरण। आज जे स्थिति देखिन्छ यसरी नै गाउँ रित्तिदै गयो भने केही वर्षमै यहाँको गाउँ मात्र होइन, पुस्तौँले जोतेको उब्जाउ खेतहरू समेत बोरामा झाग उडे झैँ उराठ लाग्दो खण्डहरूमा परिणत हुने निश्चित जस्तै छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।